Hello friends, welcome to my channel. अहिले हामीसँग भएको यो ज्योमेट्रिक क्वेसन, जसमा एक्सको भ्यालु फाइन्ड गर्नु भनेको छ र केही कुरा दिएको छ, जस्तै angle BAC 20 degree, CAD 60 degree, ADB 50 degree र BDC 10 degree भने एक्सको भ्यालु फाइन्ड गर्नु भनेको छ। अब हेरौँ यसलाई कसरी सल्भ गर्ने। सबैभन्दा पहिला हेर्नुहोस् ट्रायङ्गल एबिडीमा, यो यसमा हेर्नुहोस्, सबैभन्दा पहिला एबिडी यानि यो ट्रायङ्गलमा हेर्नुहोस्। यसको मतलब अहिले हामीलाई एक किसिमको लागि यो रेखा चाहिँदैन। अब यसमा हेर्नुहोस्, यसमा के छ भने यो 50 डिग्री छ, यो 60 र 20 गरेर 80 डिग्री छ भने यो कति हुनुपर्छ? यो अभियसली 50 डिग्रीको हुनुपर्छ, हैन? किनभने यो तिनवटै एङ्गल जोडेर 180 पुग्नुपर्छ। त्यसैले यो 50, त्यो 50, यो 50, 50 र यो 80 गरेर 180 पुग्छ। यसको मतलब हामीले के भन्न सक्छौँ, यो दुईटा 50 डिग्री बराबर छ भने यो एउटा आइसोसेलेस ट्रायङ्गल यानि समद्विबाहु त्रिभुज भन्न सक्छौँ, जसको यो साइड र यो साइड बराबर छ। अब हेर्नुहोस् ट्रायङ्गल एसिडीमा, एसिडी यानि यो ट्रायङ्गल एसिडी यानि यस ट्रायङ्गलभित्र हेर्नुहोस्, जसमा हामीलाई अहिले यो लाइनको आवश्यकता छैन यो ट्रायङ्गलमा हेर्नको लागि, जसमा के छ भने यो 60 डिग्रीको छ, यो एङ्गल 60 डिग्री, यो एङ्गल 50 प्लस 10 गरेर 60 डिग्रीको छ भने यो पनि हुनुपर्छ 60 डिग्रीको। यसको मतलब हामी भन्न सक्छौँ यो ट्रायङ्गल एसिडी एउटा इक्विलेटरल ट्रायङ्गल हो, यानि समबाहु त्रिभुज, जसको यो साइड, यो साइड र यो साइड बराबर छ। यसको मतलब हामीलाई यो साइड, यो साइड, यो साइड र यो साइड, यो चारवटै साइड बराबर रहेछ। अब हेरौँ ट्रायङ्गल एबिसीमा, अब हामी धेरै छैन, अब हेर्छौँ ट्रायङ्गल, यो ट्रायङ्गल यानि ट्रायङ्गल एबिसीमा, यसमा हेरौँ, यो चाहिँदैन अहिलेको लागि, यो 50 डिग्री पनि चाहिँदैन। अब यसमा हेरौँ हामी धेरै छैन, यो 20 डिग्री भने यो आइसोसेलेस ट्रायङ्गल हो, जसको यो दुईटा साइड बराबर छ, एबी र एसी, भने यो बेस एङ्गल बी र यो एक्स डिग्री चाहिँ बराबर हुनुपर्छ। यो 20 डिग्री, यो 20 डिग्रीको भए यो 80 डिग्री, यो 80 डिग्रीको हुनुपर्छ। यानि एक्सको एङ्गल एक्स भनेको कति रहेछ, यसको मतलब 80 डिग्रीको। I hope बुझ्नुभयो होला। हस्त, धन्यवाद, बाई।